हामीलाई गोस्वामी तुलसीदासजीले केवल श्री रामजीको मात्रै होइन, यस्तो चरित्रको दर्शन गराउँदै हुनुहुन्छ जो साक्षात भक्ति स्वरूपा हुनुहुन्छ, जो साक्षात करुणा स्वरूपा हुनुहुन्छ, जसको अहेतुक कृपाले हामीलाई निर्मल मति प्राप्त हुन्छ। भनिन्छ हामीले जीवनमा हाम्रो मति र गतिलाई सधैँ निरीक्षण गरिरहनु पर्दछ। मति यानि कि असल सोच, यदि राम्रो असल सोच भयो भने मात्रै हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले गति यानि कि निरन्तरता, स्वप्न देखेर मात्रै हुँदैन। प्रिय युवा वर्गहरूलाई पनि भन्न चाहन्छु, हामी सपना त कति ठुलो ठुलो देख्छौँ, तर त्यसमा हाम्रो निरन्तरता छैन। राम्रो सोच छैन भने हामीलाई फेरि त्यसबाट सफलता प्राप्त हुँदैन। हर कोही सफलता प्राप्त गर्न चाहनुहुन्छ, हर कोही राम्रो बन्न चाहनुहुन्छ भने हामीलाई के चाहिन्छ? मति र गतिको निरीक्षण। त्यसैले निर्मल मति प्रदान गराउनेवाला कोही हुनुहुन्छ भने उहाँ हुनुहुन्छ जगत जननी श्री जानकीजी सीताजी। आज हामीलाई गोस्वामी तुलसीदासजीले मिथिलाको जनकपुर धामको दर्शन गराउँदै श्री जानकीजीको चरित्रको दर्शन हामीलाई गराउनुहुन्छ, जसमा हिजो श्री रामचन्द्रजी र लक्ष्मणजी विश्वामित्रजीको साथमा हुनुहुन्थ्यो। शत्रुरूपी मारिच सुबाहुलाई मारेर अब भगवान श्री रामचन्द्रजी जनकपुरतिर प्रस्थान गर्नुहुन्छ। भनिएको छ कि जनकपुर अत्यन्त पावन र पवित्र नगरी हो, जहाँ श्री रामचरित्र मानसमा भनिएको छ कि त्यहाँका सबैजना सूची सन्ता थिए। सबैजना सन्त यानि कि नित्य भगवानको स्मरण गरिरहने, भगवानको याद गरिरहने सन्त स्वभावको जनकपुरी धाममा थियो। तर पनि कसैले सोधे त्यस्तो थियो भने किन त्यहाँ खडेरी लाग्यो त? किनकि जब खडेरी लाग्छ तब भक्ति रूपी हाम्रो जीवनमा हामीलाई भगवानको आगमन हुनुपर्दछ। भक्ति भएपछि हाम्रो जीवनमा भएको जति पनि निरसता छ सबै रसमय भएर जान्दछ। त्यसैले यदि जीवनलाई निरसबाट रस प्राप्त गर्न चाहनुहुन्छ भने श्री सीताजीको कृपाबाट हामीलाई दिव्य निरन्तर भक्ति रूपी रस प्राप्त हुन्छ। त्यसैले उहाँको चिन्तन सुमिरन निरन्तर योगीजन मुनिजन सिद्धजनहरूले पनि निरन्तर गरिरहनुहुन्छ। रामजीको चरित्र त थोरै भए पनि कहीँ कतै हामीले गायन गर्न सक्छौँ, चर्चा गर्न सक्छौँ, तर श्री किशोरीजीको चरित्र यति महान छ कि सन्तहरूले पनि नेति नेति भन्नुभएको छ, वर्णन गर्न सकिँदैन। किनकि श्री रामचरित्र मानसको सूत्रधार नै श्री जानकीजी हुनुहुन्छ। जसरी श्री रामचन्द्रजी धर्मको अवतार हुनुहुन्छ, त्यस्तै प्रकारले करुणा वात्सल्य स्वरूपा, करुणा वात्सल्यको अवतार श्री जानकीजी हुनुहुन्छ। त्यसैले अनन्य वात्सल्यता, आफ्नो हरेक सन्तानलाई कृपा गर्नेवाला यस्तो जानकीजी हुनुहुन्छ। हजुरहरूले कहीँ कतै चोट मात्रै लाग्दा पनि सी गरेर आवाज निकाल्नुहुन्छ भने कहीँ कतै ता भनी पो हाल्छ कि भनेर पुलुक्क हेरेर अत्यन्त कृपा गर्नेवाला नै श्री सीताजी हुनुहुन्छ। आज उहाँको चरित्रको हामीले दर्शन गर्न लागिरहेका छौँ। र जनकपुर धाममा गोस्वामी तुलसीदासजीले लग्दै भन्नुहुन्छ कि आज लक्ष्मणजीलाई जनकपुर धामको दर्शन गर्ने अभिलाषा भइरहेको छ। अत श्री रामचन्द्रजीले सबै प्रकारले आफ्नो गुरुदेवसँग आज्ञा लिनुहुन्छ कि हे गुरुदेव भगवान, आज लक्ष्मणलाई जनकपुर धामको दर्शन गर्ने इच्छा भएको छ, त्यसैले हामी जान्छौँ र जनकपुर धामको दर्शन गरेर आउनेछौँ। यहाँ चौपाई त यस्तो राखियो, तर वास्तविकता यो थियो कि प्रभु श्री रामचन्द्रजी र लक्ष्मणजी दर्शन गर्नको लागि जानुभएको थिएन, दर्शन दिनको लागि जानुभएको थियो।
अतः त्यहाँ सबै सखीहरू श्री रामचन्द्रजीको दर्शन गरेर, सबै नगरका वासीहरू दर्शन गरेर आनन्दको अनुभूति गरिरहेका थिए, किनकि भगवान स्वयं आनन्दको स्रोत हुनुहुन्छ। भगवान सत्य सन्ध्य श्रुतिपालक सेतु राम जन्म जग मंगल हेतु, मंगलको लागि, आनन्द प्रदान गर्नको लागि, आनन्द दिनको लागि नै श्री रामचन्द्रजीको जन्म यो धरामा भएको हो। त्यसैले श्री रामचन्द्रजीले जनकपुर धाममा गएर सबैजनालाई आनन्द दिनुहुन्छ। तत्पश्चात आएर गुरुदेवको सेवा गरेर प्रातःकालमा गुरुदेवको सेवार्थ पुष्प लिनको लागि पुष्प वाटिकामा जानुहुन्छ र पुष्प वाटिकामा गएर सर्वप्रथम श्री रामचन्द्रजीले के गर्नुहुन्छ थाहा छ हजुरलाई? पुष्पलाई तोड्नुहुन्न, तर यताउति हेरेर मालीगणहरूलाई बोलाउनुहुन्छ। कोही छ यो बगैँचाको रक्षक, जसले यो बगैँचाको रक्षा गरिरहेको छ? आउनुहोस्, मलाई पुष्प टिप्नु परेको छ। अब यता श्री रामचन्द्रजीले मालीगणलाई बोलाउनुहुन्छ। एक मालीगण श्री रामचन्द्रजीको समक्ष आइपुग्दछन् अनि श्री रामचन्द्रजीले भन्नुहुन्छ, अरे मलाई पुष्प लिनु छ। तब मालीगणले भन्न लाग्दछन्, हजुर त भित्र पुष्प लिनको लागि जान मिल्दैन। किन? किनकि सबै बगैँचा अस्तव्यस्त हुन्छ, वाटिका सबै अस्तव्यस्त हुन्छ। श्री रामचन्द्रजीले सोध्न लाग्नुहुन्छ, किन? मालीगणले भन्न लाग्दछन्, अरे प्रभु, आजसम्म त बगैँचामा रहेको, वाटिकामा रहेको भमराहरूले, चराचुरुङ्गीहरूले सबैजनाले केवल एउटा मात्रै कमल देखिरहेको थिए, तर आज नेत्र कमल, कर कमल, चरण कमल, यति धेरै कमल देखेपछि सबैजना अस्तव्यस्त हुन्छन्, सबैजना धेरै आत्तिन्छन्, त्यसैले हजुर जानु हुँदैन। भन्नुको तात्पर्य यो मालीगणसँग प्रभु श्री रामचन्द्रजीको विनोद थियो। प्रभु श्री रामचन्द्रजी अत्यन्त विनोद गर्नुहुन्छ र प्रेमको वशमा श्री रामचन्द्रजी हुनुहुन्छ। साक्षात परब्रह्म श्री राम जो हुनुहुन्छ उहाँ प्रेमको वशको कारणले गरेर नै कौशल्या माताको गोदमा आउनुभयो। प्रेमको वशको कारणले गरेर नै सबरी माताको जुठो खानुभयो। प्रेमको वशको कारणले गरेर नै केवटकोमा जानुभयो। यसरी भगवानलाई प्राप्त गर्नको लागि त हामीले अनन्य अनन्य प्रेम प्राप्त गर्नुपर्दछ, अनन्य प्रेम गर्नुपर्दछ, अनि मात्र हामीले भगवानलाई आफ्नो हृदयमा विराजमान गराउन सक्दछौँ। यसरी प्रभु श्री रामचन्द्रजीले भित्र गएर अब जसरी तसरी त्यहाँ पुष्प वाटिकामा पुष्प लिन लाग्दै हुनुहुन्थ्यो। त्यही समयमा प्रथम भेट श्री जानकीजीसँग हुन्छ र श्री जानकीजी पनि त्यहाँ आइपुग्नुहुन्छ। एक अर्कासँग प्रथम पटक श्री सीताजी र रामचन्द्रजीले जनकपुरको पुष्प वाटिकामा प्रत्यक्ष भेट गर्नुहुन्छ। कि श्री रामचन्द्रजीको स्वरूप कस्तो छ त? अधरम मधुरम, अत्यन्त मधुर छ। मधुर मुस्कान, मधुर नेत्र, कोमल नयन, जसलाई एक पटक मात्र दर्शन गरेपछि के हुन्छ त? होस नै सबै बेहोस हुन्छ। विदेह नन्दन जनकजी पनि आफ्नो श्री रामचन्द्रजीको जब दर्शन गर्नुभएको थियो, उहाँको स्थिति, उहाँको अवस्था पनि त्यस्तै थियो, आफ्नो सबै स्वरूप नै बिर्सिनु भएको थियो। त्यस्तै प्रकारले आज श्री जानकीजीलाई पनि श्री रामचन्द्रजीको दर्शन पश्चात मन अत्यन्त प्रफुल्लित भएको छ, मन अत्यन्त आनन्दित भएको छ। र अब जानुहुन्छ श्री पार्वती माता गौरीजीको पूजनको लागि र प्रार्थना गर्नुहुन्छ कि हे माता पार्वती, पिताजीले मेरो स्वयंवर राख्नु भएको छ र मलाई अब श्री रामचन्द्रजीको छवि हृदयमा विराजमान गराइसकेको छु, त्यसैले हजुरले मलाई कृपा गर्नुहोस्। आज सीता माता प्रार्थना गर्नको लागि माता पार्वतीकोमा पुग्नुहुन्छ। अत्यन्त भाव विभोर भएर श्री पार्वती मातासँग श्री सीताजीले प्रार्थना गर्नुहुन्छ, हे माता गौरी, हजुर त मनोवाञ्छित फल प्रदान गर्नेवाला हुनुहुन्छ, त्यसैले मेरो मनमा जे फल इच्छा छ त्यो इच्छालाई हजुरले पूर्ण गरिदिनुहोस्, किनकि हजुरको महिमा वेदमा पनि गाएको छ। जो अत्यन्त अटल हुनुहुन्छ, पतिव्रता हुनुहुन्छ, यस्तो गौरीजी मेरो पनि मनोवाञ्छित फल प्रदान गर्नुहोस्। जब भगवानसँग हामीले अनन्य प्रेम गर्छौँ नि, तब हामीले भगवानले दिनुभएको सङ्केत, भगवानले दिनुभएको हरेक वस्तुको अनुभव हुन लाग्दछ। आज श्री जानकीजीलाई लागिरहेको छ कि माता गौरीले अनन्त कृपा बर्साइरहनु भएको छ। खसी मालमु रति मुस्कानी, श्री जानकीजीको शिरमा पार्वती माताको आशीर्वाद स्वरूप माल्या खस्दछ। अब अत्यन्त प्रसन्न भएर श्री जानकीजी जानुहुन्छ। हजुरहरूलाई लाग्न सक्छ होला धनुष भङ्ग श्री रामचन्द्रजीले गर्नुभयो भनेर, तर अध्यात्म रामायणमा भनिएको छ जे जति श्री रामचन्द्रजीले गर्नुभएको छ त्यो सीताजीद्वारा नै, सीताजीको कृपाबाट नै भएको हो। त्यसैले श्री किशोरीजीको प्रार्थनाबाट नै धनुष भङ्ग भएको। अब यहाँ प्रातःकालमा धनुष भङ्गको तयारी भइरहेको थियो। हजारौँ त्यहाँ राजाहरू, विद्वानहरू, बलवानहरू आइपुगेका थिए र धनुष्य यज्ञशालामा जब श्री रामचन्द्रजीले प्रवेश गर्नुभयो त्यो समयमा सबैजना श्री रामचन्द्रजीको त्यो प्रकाश स्वरूपलाई हेरेर अत्यन्त आश्चर्यचकित भइरहे। र अब पालो आयो धनुष भङ्गको। सबैजना त्यहाँ एक एक गरेर धनुष भङ्ग गर्ने प्रयास गरे, तर धनुष भङ्ग प्रयास गर्दा पनि धनुष भङ्ग गर्नु कसैको हातमा थिएन। तिनका भर मात्र पनि, सानो तिल बराबर पनि कसैले धनुषलाई हल्लाउन पनि सकिएको थिएन। तोड्नुको त परको कुरा, धनुषलाई भङ्ग गर्नु त परको कुरा, तर तिल बराबर पनि कसैले हल्लाउन पनि सकेको थिएन। अब सबैजना त्यहाँ आकुल व्याकुल हुन लागे, अब के गर्ने त, कसो गर्ने त? त्यही समयमा सबैजनाले निर्णय गरे कि अब एकै पटक हामी यो धनुषलाई उठाउँ। एक त्यहाँ राजाले भन्न लागे, उठाउन त उठाउने, तर जानकीजीलाई कसले लग्ने त? अरे पहिला उठाउन त देऊ, अनि जे होला पछि हेरौँला। यसरी अब त्यहाँ भूप सहस्र दश एक ही बारा, लगे उठावन टरही न टारा। भनिन्छ कि जति पनि आएका थिए सबैजना एक साथ मिलेर त्यहाँ धनुषलाई उठाउने प्रयास गरे, तर पनि धनुष हल्लिँदा पनि हल्लिएन। त्यसैले कसैको वशमा पनि रहेन आज धनुषलाई भङ्ग गर्नको लागि। यस्तो समयमा जनकजी अत्यन्त आकुल व्याकुल भएर दुखी हुनुहुन्छ र भन्न लाग्नुहुन्छ कि के यो जगतमा यस्ता कोही वीर पुरुष छैनन् जसले यो धनुषलाई भङ्ग गर्न सकुन्? त्यही समयमा लक्ष्मणजी अत्यन्त क्रोधित भएर आँखालाई राता राता पार्दै जुरुक्क उठ्नुहुन्छ र भन्नुहुन्छ, जहाँ श्री रामचन्द्रजी जस्तो धीर वीर पुरुष हुनुहुन्छ त्यहाँ हजुरले यस्तो शब्द कसरी बोल्न सक्नुहुन्छ? त्यही समयमा विश्वामित्रजीले लक्ष्मणजीलाई शान्त गराउनुहुन्छ। यता श्री रामचन्द्रजी भने गुरुदेवको आज्ञाको प्रतीक्षामा हुनुहुन्छ। हेर्नुहोस्, श्री रामचन्द्रजीको त्यो सहनशीलताको दर्शन हजुरले गर्नुहोस्। आज जहाँ हामीले एउटा सानो लड्डुलाई पनि हजम गर्न सक्दैनौँ, यदि त्यो लड्डु खाइहाल्यो भने हामीलाई के हुन्छ, धेरै खाँदा डायरिया हुन्छ भने त्यति धैर्यवान श्री रामचन्द्रजी हुनुहुन्छ, त्यति सहनशील श्री रामचन्द्रजी हुनुहुन्छ। चाहनु भएको भए त्यही समयमा उठेर तुरुन्तै धनुष भङ्ग गर्न सक्नुहुन्थ्यो, तर श्री रामचन्द्रजीको गुरु भक्तिको दर्शन हजुरले गर्नुहोस्। श्री रामचन्द्रजीको त्यहाँ सहनशीलताको पराकाष्ठ हजुरहरूले हेर्नुहोस्। त्यसै श्री रामचन्द्रजी यो जगतमा पूजनीय हुनुभएको होइन प्यारे श्रद्धालु भक्तजनहरू। श्री रामचन्द्रजीको जीवनमा सौन्दर्य भन्दा बढी सहिष्णुता, सहनशीलता छ। त्यसैले श्री रामचन्द्रजी यो जगतमा पूजनीय हुनुभयो, वन्दनीय हुनुभयो। यदि जगतमा पूजनीय हुनु छ, वन्दनीय हुनु छ भने पहिला सरल हुनुपर्दछ। हाम्रो सन्त ऋषिमुनिहरू विशेष गरेर यही कुरालाई प्राथमिकता दिनुहुन्छ कि सरल बन, सरल बन, अनि मात्र तिमी यो जगतमा प्राप्त गर्न खोजेको तत्त्वलाई, वस्तुलाई प्राप्त गर्नेछौ। सरल यानि कि स माने सीता, र माने राम, ल माने लक्ष्मण। सन्तजनहरू यस्तो अर्थ पनि लगाउनुहुन्छ, जो सरल छ त्यही व्यक्तिको हृदयमा सीता, राम र लक्ष्मण विराजमान हुनुहुन्छ। त्यसैले श्री रामचन्द्रजीको सरलताको दर्शन हजुरले गर्नुहोस्। हामी भन्छौँ कि राम त केवल सामान्य मनुष्य त हुन्, दशरथको छोरा त हुन्, तर श्री रामचन्द्रजी केवल दशरथको छोरा, दशरथको पुत्र मात्र होइन, अपितु साक्षात परब्रह्म परात्पर हुनुहुन्छ, जसले सामान्य मनुष्यको लीला गरेर हामीलाई सिकाउँदै हुनुहुन्छ कि जीवनमा धैर्यताद्वारा, सहनशीलताद्वारा हामीले के मात्र प्राप्त गर्न सकिँदैन। अब यहाँ गुरु आज्ञा प्राप्त गरेर मात्रै श्री रामचन्द्रजी आफ्नो स्थानबाट उठ्नुहुन्छ। गुरुदेवले भन्नुहुन्छ कि अब शुभ समय आइसकेको छ, त्यसैले हे राम अब उठ र सबैको अभिमानलाई तोडिदेऊ। उठ हो राम भन्छौ भग चापा, मेटत तात जनक परिता। जय जयकार हुन लाग्छ, जय हो जय हो जय हो जय हो। यसरी धनुष भङ्ग श्री रामचन्द्रजीले गरिसकेपछि सबै सखीहरू अत्यन्त प्रसन्न हुन्छन् र नाचगान गर्न लाग्दछन् कि श्री रामचन्द्रजीले धनुषलाई भङ्ग गरिसक्नु भएको छ, अब हाम्रो श्री जानकीजीको लागि योग्य वर प्राप्त भइसकेको छ। अत्यन्त हर्ष उल्लासको साथमा सबैजनाले यो धनुष भङ्ग गरिएको क्षणलाई आनन्दपूर्वक मनाइरहेका छन्। प्यारे श्रद्धालु भक्तजनहरू, हामी श्री राम कथा अन्तर्गत श्री धनुष भङ्गको प्रसङ्ग श्रवण गरिरहेका छौँ। हेर्नुहोस्, यो हाम्रो मन त राजधानी एक्सप्रेस जस्तै छ। अहिले कथा सुनेको जस्तो लाग्छ, तर कता कता मन भागिरहन्छ। त्यसैले यो मनलाई केही समयको लागि स्थिर बनाएर कथा श्रवण गर्दा मात्रै कथाको रस पान हामीले गर्न सक्छौँ। जाप्यम जाप्यम प्रकृति विकृतौ प्राणिनां कर्ममूले विथ्याम विथ्याम मटटी जटिलो कोपि काशी निवासी पेयम पेयम श्रवण पुटके श्री राम नामाभिधानम। त्यसैले यो राम कथामृतलाई पिउँदै गर, पिउँदै गर। जब पिउन थाल्छौँ नि, अनि फेरि त्यो रस प्राप्त गरिसकेपछि हामीलाई आनन्दको अनुभूति हुन लाग्दछ, सुखको अनुभूति हुन लाग्दछ। आउनुहोस्, अब हामी कथा प्रसङ्गमा प्रवेश गरौँ। धनुष भङ्ग भएको छ अभिमानलाई टुटेर। यो अभिमानलाई सामान्य मनुष्यले तोड्न सक्दैनन्। त्यसैले त उपस्थित हजारौँ राजाहरूद्वारा पनि त्यो धनुषलाई भङ्ग गर्न सकिएको थिएन। तर एक श्री रामचन्द्रजीले क्षणभरमा नै, पलभरमा नै अभिमान धनुष भङ्गलाई तोडिदिनु भयो। यो सम्भव कसरी भयो त? गुरु कृपाद्वारा। जब गुरु कृपा हुन्छ नि, त्यसपछि अभिमान अहङ्कार शून्य भएर जान्छ, तर विश्वास हुनुपर्दछ। त्यसैले भनिएको छ, बिनु गुरु होई कि ज्ञान, ज्ञान की होई विराग बिनु, गावही वेद पुराण, सुख की लहै भगते बिनु। यो शाश्वत साक्ष्य हो प्यारे श्रद्धालु भक्तजन कि बिना गुरु हामीलाई यो जीवनमा केही पनि प्राप्त हुँदैन। शास्त्रले भनेको छ, गुरु बिना ज्ञान प्राप्त हुँदैन, गुरु बिना सुख प्राप्त हुँदैन। तर यसको लागि के हुनु पर्यो? विश्वास हुनु पर्यो। बिनु परतीति होइ नै विश्वासा, यानि कि जबसम्म विश्वास हुँदैन तबसम्म प्रीति हुँदैन, जबसम्म प्रीति प्राप्त हुँदैन तबसम्म भगवानको दिव्य कृपाको अनुभव हामीलाई प्राप्त हुँदैन। त्यसैले सर्वप्रथम हामीलाई चाहिन्छ कि गुरुको शरणागत भएर, गुरुको अनुगत भएर अनि आफ्नो हरेक कार्य गर्यौँ भने जीवनको हरेक पाइलामा सफलता नै सफलता प्राप्त हुन्छ। वास्तवमा श्री रामचरितमानस गुरु परक ग्रन्थ हो। यदि एक एक चौपाईको दृष्टान्तको दर्शन गर्ने हो भने बडे बडे मुनिजनहरूले पनि अत्यन्त रहस्यमय रूपमा गुरुकै महिमा गाउनुहुन्छ। यहाँ आज गुरुदेवको कृपाले श्री रामचन्द्रजीले सीतामाईलाई प्राप्त गर्नुभएको छ भने अब दूतहरूलाई पठाइन्छ अयोध्या धाममा खबर बढाउनको लागि, जन्ती लिएर आउनको लागि। यस्तो अत्यन्त मङ्गलमय आनन्दमय वातावरण त्यहाँ बनिरहेको थियो। राजा दशरथजी अत्यन्त हर्षित हुनुहुन्छ। धनुष भङ्ग त केवल एकजनाले मात्रै गर्नुभएको थियो, तर विवाह भने अब चारैजना पुत्रको हुन लागेको छ, राम, भरत, लक्ष्मण र शत्रुघ्नजीको। भन्नुहोस्, हाम्रो घरमा एकजनाको विवाह हुँदा महिनौदेखि हामी तयारी गर्छौँ, कति आनन्दको माहौल हुन्छ त्यहाँ, हो कि होइन? तर यहाँ त भगवानको विवाह हुन लागिरहेको छ, एकजनाको होइन, चार चारजनाको विवाह। कति आनन्दमय क्षण भएको थियो होला त्यो समयमा। सबै प्रकारले त्यहाँ घोडाहरू सजाइन्छ, रथहरू सजाइन्छ, बाजा गाजाको साथमा अब जन्तीलाई जनकपुर धाम लिएर जानको लागि सबै प्रकारले तयार गरिन्छ। यसरी राजा दशरथजी अत्यन्त हर्षित हुँदै स्वयं जन्तीको साथमा नाच्दै गाउँदै जनकपुरतिर प्रस्थान गर्नुहुन्छ। प्यारे श्रद्धालु भक्तजनहरू, हो यो त्यही नेपाल भूमि हो जहाँ परात्पर परब्रह्म श्री रामचन्द्रजी ज्वाइँको रूपमा यही नेपाल भूमिमा आउनुभएको थियो। त्यसैले यदि भक्ति रूपी सीता जीवनमा हुनुहुन्छ भने, यदि जीवनमा भक्ति छ भने स्वयं रामचन्द्रजी जो आनन्दको स्वरूप हुनुहुन्छ, जो सुखको स्रोत हुनुहुन्छ, स्वतः हाम्रो जीवनमा आउनुहुन्छ। हामी खोज्नको लागि जानु पर्दैन प्यारे श्रद्धालु भक्तजन, हामी खोज्नको लागि जानु पर्दैन। त्यसैले अब जन्ती जनकपुर धाममा पुगिसकेको छ। राजा जनकले अत्यन्त हर्षितपूर्वक त्यहाँ जन्तीलाई स्वागत गर्नुहुन्छ, पुष्पवृष्टि गर्नुहुन्छ, देवताहरू पनि नाचगान गर्न लाग्नुहुन्छ। यस्तो मङ्गलमय क्षण, पवित्र वातावरण त्यहाँ बनिरहेको थियो। यसरी गोस्वामी तुलसीदासजीले हामीलाई यो विवाहको प्रसङ्ग श्रवण गराइरहनु भएको छ र त्यहाँ श्री जानकीजी, श्री सीताजी, उर्मिला, माण्डवी र सुतकीरती चारैजना जो सीताजीको लघु भगिनी थिए, सबैजना विवाहको लागि तयार भइरहेका छन्। अत्यन्त सुन्दर स्वरूप त्यहाँ देखिएको छ। यतिसम्म भनेको छ कि परनी न जाई मनोहर जोरी, यति सुन्दर श्री किशोरीजी देखिनु भएको छ। त्यस्तै सुन्दरी उर्मिलाजी, माण्डवीजी र सुतकीरती देखिनु भएको छ। सबै सखीहरूले अब श्री रामचन्द्रजीको सर्वप्रथम चरण प्रक्षालन गरेर आसनमा विराजमान गराएर एक साथमा चारैजना भगिनीहरूलाई सखीहरूले लिएर आउँदछन्। अत्यन्त त्यहाँ हर्षको माहौल बनेको छ। देवताहरू पनि पुष्पवृष्टि गरिरहेका छन्। यस्तो अवसरमा स्वयं देवताहरू पनि आफ्नो आफ्नो स्वरूप धारण गरेर सरस्वती माता, माता पार्वती सबै प्रकारले विवाहको त्यो उत्सवमा भोले बाबा सबैजना उपस्थित हुनुभएको छ। अब त्यहाँ सन्तहरूद्वारा वेद मन्त्रको उच्चारणको साथमा श्री किशोरीजीको विवाह सर्वप्रथम श्री रामचन्द्रजीसँग हुन लाग्दछ। त्यस्तै प्रकारले लघु भगिनी उर्मिलाजीको विवाह लक्ष्मणजीसँग हुन लाग्दछ र माण्डवीजीको विवाह भरतजीसँग हुन लाग्दछ। सुतकीरतीको विवाह शत्रुघ्नजीसँग हुन लाग्दछ। सबैजना अत्यन्त मङ्गलमय त्यहाँ भावरी दिइरहेका छन्। भावरी यानि कि मण्डपमा बनेको परिक्रमा लगाउँदैछन्, 7 परिक्रमा। तत्पश्चात विधिपूर्वक त्यहाँ सिन्दूरको कार्य सुरुवात हुन्छ। यसरी सबै प्रकारले विवाहको कार्य सम्पन्न गरेर सबैजना सखीहरू विवाहको उत्सव मनाइरहेका छन्। आउनुहोस्, हामी पनि यो दिव्य विवाहको उत्सवलाई साथ साथमा मनाऊ। कति राम्रो राम सीता जोडी, जान्छन् सीता हामीलाई सबै प्रकारले सबै ग्रहहरू मंगल हुन लाग्दछन्। बुध अरू गुरु वरदायक देव, सबै कुरा अनुकूल हुन लाग्दछन्। जानकीजीको जब कृपा हामीलाई हुन्छ तब हामीलाई हाम्रो जीवनमा निर्मल मति प्राप्त हुन्छ, जसको कारणले गरेर हामी भक्तिको लायक बन्दछौँ। किनकि भगवान स्वयं आफै भन्नुहुन्छ, मलाई प्राप्त गर्न चाहन्छौ, कसरी प्राप्त गर्ने त? भगवानलाई प्राप्त गर्न कसले कसले चाहनुहुन्छ भन्नुहोस् त? भगवान भन्नुहुन्छ स्वयं आफै, यदि मलाई प्राप्त गर्नु छ भने निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। मलाई प्राप्त गर्नु छ भने निर्मल मन बनाऊ। जसरी जल अत्यन्त निर्मल हुन्छ, त्यस्तै प्रकारले आफ्नो मनलाई पनि जल जस्तै सरल बनाऊ, सहज बनाऊ, अनि मलाई प्राप्त गर्न सक्छौ। यदि कपट भयो भने फेरि मलाई प्राप्त गर्न सक्दैनौ। त्यसैले निर्मल मन गराएर, कृपया माइकलाई ठिक गरिदिनु होला, कहिले सानो कहिले ठुलो भइरहेको छ। जय सियाराम। आउनुहोस् एकपटक सबैजनाले भन्नुहोस् जय श्री राम।
जय श्री राम।
मैले भन्दै थिएँ कि श्री जानकीजी साक्षात भक्ति स्वरूपा हुनुहुन्छ, भक्ति प्रदाता हुनुहुन्छ, जसको कृपाबाट हामीलाई भक्ति प्राप्त हुन्छ। आउनुहोस् बुझौँ, भक्ति भनेको के हो त? भजनम भक्ति, भज धातुबाट आउने नै भक्ति, जसको अर्थ हुन्छ सेवा, सुमिरन, समर्पण, अनन्य प्रेम। नारद भक्ति सूत्रमा भनेको छ, सातो अस्मिन परम प्रेम रूपा, भगवानमा अनन्य प्रेम गर्नु नै भक्ति हो। जसरी हजुरहरूले घरमा आफ्नो बालकलाई प्रेम गर्नुहुन्छ, अत्याधिक प्रेम, माता पितालाई प्रेम गर्नुहुन्छ, त्यस्तै प्रकारले भगवानलाई अनन्य प्रेम गर्नु, सात्वस्मिन परम प्रेम रूपा। भक्तिलाई अनेक सन्त ऋषिमुनिहरूले अलग अलग परिभाषा दिनुभएको छ। भनिन्छ प्रेम गर्नाले, भगवानको रस स्वादन गर्नाले नै हामीलाई भक्ति प्राप्त हुन्छ। र भक्ति भन्नाले प्रेम, अनन्य प्रेम। नारद भक्ति सूत्रमा भनिएको छ, जसलाई प्राप्त गरिसकेपछि यल्लब्धा पुमान सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। जसलाई प्राप्त गरिसकेपछि फेरि हजुर के हुनुहुन्छ त? सिद्ध हुनुहुन्छ, यानि कि पक्का हुनुहुन्छ। अमृतो भवति को अर्थ रहेको छ कि हजुर सदा आनन्दित रहनुहुन्छ, आनन्द प्राप्त गर्नुहुन्छ। तृप्तो भवति, सदा सन्तुष्ट रहनुहुन्छ। यस्तो छ भगवानको भक्ति। त्यसैले भगवानको भक्ति भन्नाले भगवानले दिनुभएको हरेक कार्यलाई अनुमोदन गर्नु, अनुशीलन गर्नु, यसैलाई नै भक्ति भनिन्छ। त यो भक्ति जब प्राप्त हुन्छ, जब हृदयमा प्रस्फुटित हुन लाग्दछ, तब हामीलाई भगवानको दिव्य दर्शन हुन लाग्दछ, भगवानको दिव्य अनुभूति हुन लाग्दछ। त्यसैले यो मन अत्यन्त संसारतिर मात्रै लागिरहन्छ, परमात्मातिर विमुख छ। त्यसैले यो विमुख मनलाई सन्मुख गराउनेवाला नै भक्ति हो। जोसँग भक्ति छ उसको लागि त माया पनि दासी हुन लाग्दछन्। त्यसैले भक्ति यदि भोजनमा भयो भने भोजन प्रसाद बन्दछ। भक्ति यदि जलमा भयो भने चरणामृत बन्दछ। भक्ति यदि यात्रामा भयो भने तीर्थयात्रा बन्दछ। र भक्ति यदि घरमा भयो भने घर नै मन्दिर बन्दछ। त्यसैले भक्तिलाई हजुरले हर कै स्थानमा अनुभव गर्न सक्नुहुन्छ। तर यो अनुभव गराउनको लागि पनि हामीलाई हाम्रो जीवनमा गुरुको आवश्यकता हुन्छ। त्यसैले तब मात्र हामीले बुझ्न सक्छौँ जब हाम्रो जीवनमा योग्य गुरुको आगमन हुन्छ। त्यसैले भगवानसँग यदि जोडिनु छ भने, भगवानलाई प्राप्त गर्नु छ भने अनन्य भक्ति, अनन्य प्रेम गर्नुहोस्। नै कछु चाहिय दिया घृतबाती। भक्ति स्वयं परम प्रकाश छ। हामीभित्र परम प्रकाश।
हाम्रो साथमा छ, तर हामी उज्यालो बाहिर खोज्दै हिँड्छौँ। उज्यालोको लागि हामी, प्रकाशको लागि हामी बाहिर भट्किरहन्छौँ। त्यसैले नै कछु चाहिए दिया घृतपाती, एकपटक भक्तिलाई अनुभूति गरेर त हेर्नुहोस्, अनुभव गरेर त हेर्नुहोस्, त्यसपछि हजुरको जीवनमा अखण्ड दियो बलिरहन्छ। यस्तो दियो, यस्तो भक्तिको स्वरूपा साक्षात् श्री जानकीजी हुनुहुन्छ।